धरानको इस्युमा यहाँका श्रमजीवी पत्रकार साथीहरूलाई जानकारी हुन जरुरी छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सबै जानकारी यहाँहरूसित छ, तर मैले रिन्युअल मात्र गर्न चाहन्छु, यानि कि याददाश्त गराउन चाहन्छु। धरानमा पानीको समस्या पहिलेदेखि थियो र धरान लगायत धेरै जसो डाँडाकाँडामा त्यो समस्या थियो। धरानमा खानेपानी मन्त्रालयका मातहतमा रहेका नेपाल खानेपानी संस्थान पानी दिइरहेको थियो, तर त्यहाँका बहादुर मेयर साहेबले, अहिलेको मेयर होइन, योभन्दा पहिलाको मेयर साहेबले उहाँ बहादुरी देखाउनु भयो। बहादुरी के देखाउनु भयो भने, होइन, यो खानेपानी मन्त्रालयको जुन नेपाल खानेपानी संस्थान छ उहाँहरूबाट म पानी लिँदैन, म आफै सक्षम छु, म आफै पानी ल्याउँछु, म आफ्नो जनताको पानी आफै दिन्छु भने बहादुर मेयर साहबले बहादुरी देखाउनु भयो र खानेपानी संस्थानको सबै अधिकार आफ्नो मातहतमा व्यवस्थापन बोर्ड बनाएर लिइहाल्नुभयो, यानि कि हाइजेक गर्नुभयो, लिइहाल्नुभयो कि म आफै सक्षम छु। वाह, ताली त बाज्यो त्यहाँको एकछिनको लागि, तर सक्नु भएन। नसकेर त्यसपछि चुनाव भयो। चुनाव भएपछि अहिलेको मेयर साहब हर्क सम्पाङजीले उहाँले पानीको नाउँमा मत लिनुभयो, म पानी ल्याउँछु। अनि उहाँ पनि एकदमै कुद्नुभयो, अस्थायी रूपमा कुनै कुनै पाइप त अलिअलि पानी त ल्याउनु भयो, त्यो पानीले त पक्कै पुग्दैन, एउटा वार्डमा पनि पुग्दैन, त पुरै धरानमा के पुग्छ र। त निश्चित रूपमा फेरि के भयो भने केन्द्रलाई उहाँहरूले गुहार्नुभयो। तर सङ्घले आफ्नो नागरिकलाई, आफ्नो नेपाली जनतालाई पानी दिनको निमित्त आतुर छ। सामान्य प्रधानमन्त्रीजीले प्रधानमन्त्रीको जिम्मेवारी पाइसकेपछि र म खानेपानी मन्त्रालयको जिम्मेवारी मलाई उहाँले दिइसकेपछि मलाई बोलाएर 15 दिनपछि, मन्त्री बनेको 15 दिनपछि धरानको विषयमा मलाई भन्नुभयो कि त्यहाँ कसरी पानी जान्छ, म चुनावको बेला पनि बोलेछु, तपाईँ त्यहाँ तयारी गर्नुहोस्। त्यसपछि त्यहीँबाट निर्वाचित सांसद जसपाको अध्यक्ष, मेरै पार्टीको अध्यक्ष आदरणीय माननीय अशोक कुमार राईजीले पनि बोलाएर मलाई भन्नुभयो। त्यसपछि मैले यसको प्लान बनाएँ कि त्यहाँ पानी कसरी दिने, बजेट ठुलो छ, करिब करिब झन्डै 6 अरबको बजेट चाहिन्छ। त्यसपछि मैले अर्थमन्त्रीजीलाई समन्वय गर्न गएँ। अर्थमन्त्रीजीले के मलाई सल्लाह दिनुभयो, सुझाव दिनुभयो भने कि तपाईँले एडिपीको जुन लोन सहयोग छ, ऋण सहयोग छ, त्यो ऋण सहयोग धरानमा लागू गर्नुहोस् र त्यहाँ धरानका नागरिकलाई खानेपानीको व्यवस्थापन गर्नुहोस्। र त्यहाँ अलिकति एक दुईवटा समस्या छ, त्यो जग्गाको समस्या छ, जग्गा अतिग्रहण गर्नुपर्ने, तर त्यो त स्थानीय निकायले गर्छ, हामीले गर्दैन। त्यस कारणले गर्दा हर्क सम्पाकजीको जिम्मा के छ भने जग्गाको स्वामित्व चाहिँ हामीले दिलाउनु पर्ने, काम गर्नको निमित्त अधिकार चाहिँ दिलाइदिनु पर्ने, उहाँले जग्गाको काम गर्नुहुन्छ। त्यसपछि हामीले त्यहाँ धरानका नागरिकलाई, धरानका जनतालाई सामान्य प्रधानमन्त्रीजीको निर्देशन बमोजिम हामीले त्यहाँ पानीको व्यवस्थापन गर्छौँ। त्यसको लागि एडबीको ऋण सहयोग चाहिँ हामीले त्यहाँ लगाउँछौँ, किनकि ठुलो बजेट छ, 6 अरबको बजेट छ। र हिजो नै हामीले एडबीका कन्ट्री डाइरेक्टरसित छलफल गरिसकेका छौँ र एडबीका कन्ट्री डाइरेक्टरले हामीले आश्वासन पनि दिनुभएको छ र लगानी गर्नको निमित्त धरान लगायत धेरै नगरपालिकामा उहाँ लगानी गर्नुहुन्छ र त्यो ऋण सहयोगबाट धरानको खानेपानीको समस्या हामी समाधान गर्छौँ। तर मेरो भनाइ के छ भने धरान जस्तो नेपालको धेरै नगरपालिकाहरू छन्, धेरै मेयरहरू छन्, 753वटा पालिका छन्, कोही गाउँपालिका अध्यक्ष छन्, कोही नगरपालिकाको मेयर छन्, कोही उपमहानगरपालिकाको मेयर छन्, कोही नगरपालिकाको मेयर छन्। तर त्यसरी चाहिँ अब यसरी गाग्रो लिएर जाने अनि पानी देऊ, त्यसमा पानी भरेर धरानमा त पुग्दैन, त्यसको लागि त बजेट दिनु पर्यो। त्यो कुरा म भनि नै सकेको छु। अब मिडिया स्ट्यान्ड गर्न अलग कुरा हो, हैन? ड्रामा गर्न अलग कुरा हो, काम गर्न अलग कुरा हो। अहिलेको सरकार सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीजीको जुन सरकार छ, यो सरकारका मन्त्रीलाई सामान्य प्रधानमन्त्रीको निर्देशन के छ भने काम गरेर देखाऊ, निराशा जनतालाई आशामा परिणत गर। त्यस कारणले गर्दा खानेपानी मन्त्रालयका टिमले काम गरेर देखाइरहेको छ। तपाईँले अवगत नै छ, विपदको बेलामा पनि हामी काम गरेर देखाए, हामी काम गरेर देखाउँछु। हामी स्ट्यान्ड गर्दैनौँ, हामी काम गरेर स्ट्यान्ड गर्ने काम स्ट्यान्डबाजीको हो, त्यो गरिरहन्छ, तिनका पसल त्यस्तै चल्छ हैन, तर हामीले काम गरेर देखाउँछौँ। त्यसकारण धरानका जनताका समस्या समाधान गर्नको निमित्त सङ्घीय सरकार, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको सरकार तत्पर छ, दृढ छ र हामी गरेर देखाउँछौँ। धन्यवाद।
कहिलेसम्म गरेर देखाउनुहुन्छ? डेट दिनुहोस् न।
मैले भने नि, यो वर्ष एक वर्षभित्रमा काम गरेर देखाइदिन्छु।
सरकारी ढन्डा।
अब त्यो टेन्डर गर्छु, त्यसको प्रक्रिया छ, बजेट ल्याउँछु। मैले भनिहालेँ नि, एडपिसी त हिजो नै छलफल गरेँ, हिजो गरेको कुरा त न्युजमा आएछ नि। म आफ्नै वेबसाइटमा सार्वजनिक गरेको छु, मेरो फेसबुक पेजमा हालेको छु, मेरो फेसबुकमा हालेको छु, मिडियामा पनि आएछ। हिजो छलफल गरिसकेको छु। अब बजेटको कुरा हो, बजेट आउन दिनु, त्यसपछि टेन्डर प्रक्रिया अगाडि बढाइदिन्छु, चिन्ता गर्नु पर्दैन। मेयर साहब आफ्नो जनताको त्यहाँ काम हेरोस्, पानी दिने सङ्घीय सरकारको काम हामी दिन्छु। किनकि पहिला त संस्थान थियो नि, उहाँहरूले नै हाइजेक गर्नुभयो नि त। म सक्षम छु रे, त किन गर्नु भएन? किन खानेपानी मन्त्रालय गुहार माग्नुमा आउनुभयो? सक्षम छु भने गर्नु पर्थ्यो नि। त्यस कारण ड्रामा गर्न अलग कुरा हो, काम गर्न अलग कुरा हो। केपी शर्मा ओलीजीको सरकार काम गरेर देखाउँछ। धन्यवाद।